जय श्रीराम। हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी त्रिकाल जन्म कुण्डली दर्पण नामक ग्रन्थलाई आधार मानेर हजुरहरूलाई ज्योतिषसँग सम्बन्धित ज्ञान दिइराखेका छौँ। त्यही क्रममा हामीले हिजोसम्म शनिको महादशामा विभिन्न नौवटै ग्रहहरूको अन्तर्दशा फल कस्तो हुन्छ भन्ने विषयमा हामीले हिजो चर्चा गरेका थियौँ भने हामी आज अब चाहिँ बुधको महादशामा अन्तर्दशा फल भन्ने शीर्षकमा प्रवेश गरिसकेका छौँ। पहिले सुरुमा चाहिँ बुध भन्ने बित्तिकै हामीले राजकुमार भनेर चिन्छौँ। बुध भनेको हाम्रो शरीरमा छाला हो, पृथ्वी तत्त्व हो। त्यसपछि बुधले चाहिँ हाम्रो जुन बोली वचन बाणी छ त्यसलाई प्रतिनिधित्व गर्छ। व्यापार, बिजनेस लगायतका त्यो व्यक्तिले जुन एउटा म्यानेजमेन्ट गर्न सक्ने सिप, व्यवस्थापनको एउटा भनौँ न व्यक्तिमा कतिको जाँगर छ, लगाएको लुगालाई यत्तिकै फालेर हिँड्छ कि या चाहिँ व्यवस्थित पारेर मिलाएर राख्छ, त्यस्ता कुराहरू हामीले विभिन्न कुराहरू हामीले बुधबाट हेर्छौँ। बुधलाई हामीले दुईवटा राशि प्रदान गरेका छौँ। हामीले भन्दा ऋषिमुनिहरूले प्रदान गर्नुभयो होइन, त्यसलाई चाहिँ मिथुन र कन्या दुईवटा राशि छन्। एउटा काल पुरुषको कुण्डलीमा तेस्रो घर अनि अर्को काल पुरुषको कुण्डलीमा छैटौँ घर। तेस्रो र छैटौँ यिनी दुईवटै भावलाई हामी अशुभ भावमा लिन्छौँ है। त्यही अनुसार अब यो बुधलाई हामीले शुभ ग्रह पनि भन्न मिल्दैन अनि अशुभ ग्रह पनि भन्न मिल्दैन। यो चाहिँ एउटा नपुंसक ग्रह हो। शुभ ग्रह लाग्यो भने सरी शुभ ग्रहसँग सँगै भयो भने, युति भयो भने, दृष्टि भयो भने यसले शुभ फल दिन्छ। र यदि अशुभ ग्रहहरूसँग युति गर्यो भने, दृष्टिमा आयो भने या कुनैबाट सम्बन्ध बनायो भने त्यहाँनिर यसले अशुभ फल दिन्छ। अब हामी बुधको महादशामा पहिले सुरुमा जसको महादशा आउँछ त्यसकै नै अन्तर्दशा आउँछ, यो हामीले थाहा पाइसकेका छौँ, किनभने हामी अगाडिबाट नै यही च्यानलमा भिडियो हेर्दै आइरहेका छौँ। अब बुधको महादशामा पहिलो सुरुमा बुधको अन्तर हुँदाखेरि चाहिँ बुद्धि र धर्मको योग हुन्छ, मित्र बन्धु समागम, ठुलो ज्ञान प्राप्ति, शरीरमा पीडा गराउला होइन। जस्तै मैले अगाडि भनेको बुध भनेको बुद्धि हो होइन। अनि त्यसपछि बुध र बुधकै महादशामा बुधकै अन्तर आउँदाखेरि चाहिँ बुद्धि बढ्ने भयो होइन। त्यसपछि त्यहाँनिर धर्मको योग पनि भन्छ, किनभने एउटा मैले अगाडि पनि भनिसकेँ कालपुरुषको कुण्डलीमा बुध कुन भावको स्वामी हुन्छ अरे, तेस्रो घर र छैटौँ घर होइन। तेस्रो घरबाट उसले कहाँ हेर्छ? नवममा हेर्छ। अनि छैटौँबाट कहाँ हेर्छ? बाह्रौँमा हेर्छ। बाह्रौँ भनेको के हो? हानि हो होइन। शरीरको हानि भनेको के हो? शरीरमा केही पीडा हुनु हो। अनि त्यसै गरी धर्म कर्म भने बाह्रौँ भाव पनि त्यहाँनिर अनि नवम भाव पनि त्यहाँनिर त्यसै फल दिन्छ। भन्नुको अर्थ बुद्धिको पनि त्यहाँनिर, धर्मको पनि त्यहाँनिर, अनि शरीरमा पीडा पनि त्यही बेलामा दिन्छ। अनि मित्र बन्धु समागम भनेर भने होइन। अनि त्यहाँ बुध भनेको हाम्रो एउटा त्यस्तो घर भनेपछि भाइ बहिनी छर छिमेक मित्रलाई पनि हामी हेर्छौँ। अनि ज्ञान प्राप्ति हुन्छ। अनि बुध भनेको बुद्धि हो, राजकुमार हो। अनि राजकुमारले चाहिँ केही गरेर भयो भने कतै आफ्नै त्यो राज दरबारमै भयो भने गुरुकुलसँग बस्छ, धेरै कुराहरू सिक्छ, त्यहाँबाट उसलाई के गर्छ? ज्ञान प्राप्त हुन्छ। यिनी यिनी कुरालाई हामी यसरी यसलाई लिङ्क गर्न सक्छौँ भन्ने कुरा हो। यो चाहिँ मेरो एउटा आफ्नो लजिक हो है। यो यसमा चाहिँ लजिक लगाउनुपर्छ, ज्योतिषमा यसलाई रटेर हुँदैन। यसलाई तपाईँले त्यो बुधको महादशामा यस्तो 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 भनेर रट्नुभयो भने त्योभन्दा लजिक लगाएर पढ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। अब बुधको महादशामा केतु आउँदाखेरि के हुन्छ? जस्तै त्यहाँ केतु भने के हो? केही चिजलाई छुटाउने, केही चिजलाई चाहिँ हामीबाट टाढा गराउने हो। त्यही अनुरूप त्यहाँनिर के गराउँछ भन्दाखेरि चाहिँ जुन जुन कुरा माथि त्यहाँ बुधको महादशा बुध चल्छन् त्यहाँनिर उसले चाहिँ त्यहाँ त्यो चिजबाट टाढा बनाउँछ। जस्तै हामीले अघि नै चाहिँ के भन्यौँ रे, त्यो बुद्धि आउँछ, धर्म कर्ममा मन लाग्छ भन्ने होइन। जस्तै धर्म कर्ममा मन लागेपछि मान्छे के हुन्छ, सुखी आनन्द हुन्छ। त्यही चिजलाई चाहिँ उसले हटाइदियो भने के हुन्छ, सधैँभरि चाहिँ दुःख शोकले व्याकुल आकुल हुन्छ। जब धर्म कर्ममै मन जान्न उसको चाहिँ बुद्धि नै केही मात्रामा कमजोर भएको छ भने त्यसको चाहिँ त्यहाँनिर अलि शोकले अनि धेरै दुःखले त्यहाँनिर उसले बिताउनु पर्छ, शरीरमा क्लेश गर्छ। अब महादशाभन्दा अन्तर्दशाको स्वामीले धेरै फल दिन्छ भन्ने हामीले सुनेका छौँ। सोही अनुरूप पनि त्यहाँनिर केतु भनेको के हो, पाप ग्रह हो। अब यिनी दुईवटा बिचमा पनि के छ, मित्रता छैन। मित्रता नभएपछि त्यहाँनिर पनि अलिकति फल कमजोर हुने भयो। अब चाहिँ बुधकोमा शुक्र हैन, त्यो बुधकोमा शुक्र आउँदाखेरि चाहिँ राम्रो वस्त्रको अनि धनको लाभ हुन्छ, धर्म कर्ममा रुचि हुन्छ र विभिन्न अलङ्कारयुक्त बनाउँछ। अब त्यहाँनिर चाहिँ तपाईँको शुक्र भनेको के हो, कोही स्त्री हो हैन। शुक्र भनेको लग्जरियस आइटम, भोगविलासका कुराहरू हुन्छ अनि चाहिँ विभिन्न वस्त्रहरूको कुराहरू आउँछन्। अनि धन सम्पत्ति पनि शुक्रबाट हेरिन्छ, त्यसको के हुन्छ, लाभ हुन्छ। त्यसपछि धर्म कर्ममा मन लाग्छ अनि अलङ्कारयुक्त बनाउँछ भन्ने कुराहरू यहाँनिर शुभ फल दिने रहेछ भन्ने कुराहरू हामीले थाहा पायौँ। अब त्यसपछि बुधको महादशामा सूर्य, यिनी जो जसको चाहिँ मित्र मित्रको आयो भने त्यसले राम्रो फल दिन्छ है। त्यसपछि अब बुध पनि र रवि पनि तिनको बिचमा के छ, शत्रुता छैन। त्यो भइसकेपछि त्यहाँनिर सुवर्णादि र यसको प्राप्ति गराउँछ र स्त्रीका कारणबाट उद्योग लगाउँछ। सूर्य भनेको के हो, राजा हो अनि बुध भनेको राजकुमार हो। मानौ त्यहाँनिर चाहिँ राजा कोही आएको बेलामा रानी भनौँ वा चाहिँ हाम्रो आफ्नै घरमा पनि बुवा नभएको बेलामा आमासँग सोधेर हामी कहाँ जान्छौँ, बाहिर जान्छौँ, खेल्न जान्छौँ। घर आइसकेपछि बाबा आउनुहुन्छ, बाबाले चाहिँ किन गइस् भनेर भन्नुहुन्छ। अनि आमाले जा भनेर गएको ऊ त्यहाँले चाहिँ त्यो बताउनु न त किन गइस् घरबाट बाहिर भन्ने कुरा हुन्छ होइन। अनि त्यहाँनिर चाहिँ एउटा के हुन्छ, स्त्रीको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अलिक केही भए पनि खटपट आउँछ। लजिक यही नै होइन, तर यसरी पनि लाउन सकिन्छ भन्ने कुरा हो यो। त्यसपछि चाहिँ महान यस होइन, जस्तै अब कहीँ गयो कि नाम कमायो त्यो व्यक्तिले, आफ्नो इज्जत कमायो, त्यसपछि चाहिँ आफ्नो नामले गर्दाखेरि आफ्नो फ्यामिलीको नाम चिनायो, त्यस्तो राम्रो खालको गुण पनि त्यहाँनिर पाउँछ। अब त्यसपछि चाहिँ बुधको महादशामा चन्द्रमा, यिनी चन्द्रमा र बुध बिचमा के छ, चन्द्रमाले चाहिँ शत्रु मान्दैन तर बुधले चाहिँ शत्रु मान्छ फेरि होइन। अब तिनको बिचमा पनि त्यति खासै राम्रो मित्रता होइन। अब यिनको के हुन्छ भन्दाखेरि शरीरमा महारोग लाग्छ, गण्डमाला, क्षय, त्यसपछि चाहिँ भगन्दर आदि रोगहरू लाग्छ। अनि हात्ती आदि वाहनबाट गिर्ने डर गराउँछ। जस्तै हामीलाई यति बुझौँ कि चन्द्रमा भनेको आमा हुन् अनि बुध भनेको बच्चा हुन् होइन। अब तिनको बिचमा आमा र छोरा बिचमा तालमेल भएन भने त्यो छोरो कहीँ केही गरे पनि आमाको भनाइ नमानेर कहीँ न कहीँ त्यसले त उटपट्याङ गर्छ। अब यहाँ चाहिँ हात्ती भन्ने बित्तिकै हामीले हात्ती नै भन्ने होइन। अब हात्ती जस्तै सवारी साधनहरू के के हुन्छन्, जस्तै त्यसले चाहिँ बाइक नचलाऊ भन्दा भन्दै पनि त्यो छोरो नमानेर बाइक चलाउँछ, लास्टमा त्यहाँबाट के गर्छ, लोड्छ, त्यहाँनिर हानि भयो, त्यस्तै कुराहरू हुन्छ, रोगहरू लाग्ने भयो है। त्यसपछि चाहिँ बुधको महादशामा मङ्गलले पनि त्यहाँनिर राम्रो होइन। यो चाहिँ यहाँ के भन्छ भन्दाखेरि शिरमा गलामा रोग ल्याउँछ, त्यसपछि विभिन्न किसिमका कलेश गराउँछ, झगडा गराउँछ। मङ्गल भनेको सेनापति हो होइन, अलि जोस जाँगरले भरिएको, रिसले भरिएको हो। त्यसपछि त्यो बुध भनेको बुद्धि हो, त्यसको बुद्धि कहाँ जान्छ त, लडाइँ झगडा गर्नमा मात्र जान्छ भनेदेखि त्यहाँ क्लेश हुने भयो, चोर आदिको भय गराउँछ भन्ने कुराहरू हुन्छ। त्यसपछि अब बुधमा राहु होइन, अब राहु पनि र बुध पनि त्यहाँनिर यिनी बिचमा के छ, मित्रता छैन।
त्यहाँ मित्रता नभइसकेपछि त्यहाँनिर के गर्छ, हानि हुन्छ। त्यसपछि अकस्मात शत्रुबाट पीडा। अब राहु भनेको अकस्मातकै एक्कासी एकाएक हामीलाई थाहै नदिएर हुने कुराहरू राहु हो, जसले केही सोचेकै छैन त्यो नसोचेको कुरा पनि त्यहाँ भइदिन्छ राहुको पालामा होइन। त्यसपछि अकस्मात धनको नाश गराउँछ, एकाएकै हामीलाई थाहै छैन, एकाएकबाट राहुले त्यहाँनिर अनेक किसिमका खर्चहरू बढाइदिने, अनि त्यसपछि शत्रुबाट पीडा हुन्छ, धनको नाश हुन्छ र अग्नि भए पनि गराउँछ भन्ने कुरा भयो। अब त्यसपछि बल्ल राम्रो आउँछ है, किनभने बृहस्पतिको पाला आउँदछ, बुधमा बृहस्पति होइन। यहाँनिर चाहिँ माथि जुन कुरा आउँछ त्यसको ठ्याक्कै अब उल्टो जुन खराब कुरा भएको छ त्यहाँनिर राम्रो राम्रो कुरा हुन्छ। अब बुधको महादशामा गुरुको अन्तर आउँदाखेरि रोग शत्रुदेखि निर्मल गराउँछ, ब्रह्म विचार आउँछ, राजादेखि दया आउँछ, पवित्रता र धर्ममा पवित्र गराउँछ। अब मैले कुनै व्याख्या गर्न आवश्यक ठान्दिनँ, किनभने यति राम्रो कुराहरू हुन्छ होइन। बृहस्पति भनिसकेपछि त्यहाँ अब धर्म कर्मको कुरा आउँछ, कुलको कुरा आउँछ। एउटा बृहस्पति भनेको राजाको प्यार हो कि होइन। एउटा जुनसुकै पनि कुरामा होस्, राजाले चाहिँ एउटा देवगुरु भइसकेपछि देवताले पनि मान्ने गुरुलाई चाहिँ त्यहाँनिर सरसल्लाह लिएरै अगाडि बढ्छ। अब यदि त्यहाँनिर चाहिँ बृहस्पतिको पालो आइदियो भने उसले के गरे पनि राजासँग यसो केही गरे पनि त्यो मान्छेले के गर्छ, सहयोग गर्ने गराउँछ होइन। त्यस्तै नै राजाबाट दया होला भन्नुको अर्थ। जस्तै अब राजाबाट दया भन्नाले राजा भन्ने बित्तिकै अब हामीले चाहिँ अहिलेको समयमा राष्ट्रपति प्रधानमन्त्रीले पनि बुझ्दा हुन्छ होइन। अब केही छ, केही काम गर्दैछ भने त्यसले त्यहाँनिर के अनुदान पायो, अनि केही खराब हुँदैछ होइन, जस्तै यत्तिकै बाइकमा हिँडिरहेको छ, हेलमेट लगाएन, ट्राफिकले समात्यो, के गरेर चाहिँ यदि त्यो होइन, अब त्यहाँनिर चाहिँ तपाईँको जस्तो महादशा आउँछ, जस्तो अन्तर आउँछ, हामीले त्यस्तै खालको नै मान्छेहरू भेट्छौँ। अब केही गरी त्यहाँनिर चाहिँ बृहस्पति जस्तो मान्छे भेटियो, अनि तपाईँले भनेको कुरा उसलाई चाहिँ मन पऱ्यो, चित्त बुझ्यो भने यति ल जा भनेर छाडिदिन्छ। त्यो भनेको त्यहाँनिर राज्यबाट त्यसलाई दया पायो क्या त्यसले त्यहाँनिर होइन, चिट काट्नु परेन, त्यस्तो हुन्छ। अब अन्तिममा छ बुधमा शनि, अब फेरि खराब हुन्छ है यो। त्यसपछि बुधमा शनि आउँदाखेरि धन धर्म भोग्ने हुन्छ, बडो गम्भीर विचारवाला हुन्छ, नपुंसक हुन्छ। अनि के हुँदैन नि त्यहाँ बुध पनि नपुंसक, शनि पनि नपुंसक। अनि मित्रदेखि धन लिने भनेको ऋण लिनु पऱ्यो त्यसले त्यहाँनिर सब काममा उत्साहहीन गराउँछ। भनेको केही चिजमा काम गर्दैछ उसलाई जाँगर हराउने, केही गरौँ भने पनि जोस नआउने, हिम्मत नआउने जस्तो त्यहाँनिर फल दिन्छ। समग्र भन्नुपर्दाखेरि चाहिँ बुधमा शनिको त्यति राम्रो फल मानिँदैन। अब भोलिदेखि चाहिँ हामी अन्तिम त हो नि केतुको होइन, ए सरी, त्यसपछि चाहिँ यदि छ शुक्रको छ, त्यसपछि चाहिँ हामीलाई योगिनीको आउँछ है। अब योगिनीमा हामीले हेर्छौँ त्यसपछिको समयमा। अहिले भने हाम्रो भिडियो यही सकिन्छ। जय श्री राम।